नमस्कार, यो हो पूर्वाधार वाच। नेपालको पूर्वाधार क्षेत्रबारे सघन र सूक्ष्म विश्लेषण गर्दै राष्ट्र निर्माणको यात्रामा होमिन हामी आइपुगेका छौँ। टिभी टुडे टेलिभिजनमा अबदेखि प्रत्येक बुधबार राति 8 बजेदेखि नियमित रूपमा तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, मुलुकले विकास मागिरहेको छ, नागरिकले रोजगारीसँगै समृद्ध जीवन खोजिरहेका छन्। तर न नागरिकले यहाँ चयनको सास फेर्न पाएका छन्, न त मुलुकले विकासको फड्को नै मार्न सकिरहेको छ। आफ्नै बलमा समृद्ध बन्न सक्ने अथाह सम्भावनाका बीच किन राष्ट्र यति अन्यलताबाट गुज्रिरहेको छ? जिम्मेवार पत्रकारिता मार्फत हामी यी र यस्तै प्रश्न प्रतिको जवाफदेहितासँगै खबरदारी र सरोकारवालासँगको तदारुकताको खोजीमा समर्पित रहनेछौँ। आजको कार्यक्रम प्रचुर सम्भावना बोकेको नेपालको विद्युत क्षेत्रमा केन्द्रित रहनेछ। विद्युत व्यापारबाट नेपाललाई समृद्ध बनाउन, आन्तरिक विद्युत खपत बढाउन र अन्तर्राष्ट्रिय बजारमा ऊर्जा व्यापार गर्ने महत्वाकांक्षी लक्ष्यसहित सरकारले सार्वजनिक गरेको ऊर्जा विकास मार्गचित्र 2081 को गहिराईमा पुगेर विश्लेषण गर्ने कोसिस गर्नेछौँ। सन् 2035 सम्म 28,500 मेगावाट बिजुली उत्पादन गर्ने सरकारको लक्ष्य र प्रयत्न कति सफल होलान्, हेरौँ यो विशेष रिपोर्ट।
विश्व मानचित्रमा नेपालको इतिहास हजारौं वर्ष लामो भए पनि यहाँ विद्युत उत्पादनको इतिहास भने झण्डै 113 वर्ष मात्र पुरानो हो। विक्रम सम्वत 1968 जेठ 9 गतेदेखि काठमाडौँको फर्पिङबाट 500 किलोवाट बिजुली निकालेर सुरु भएको विद्युत उत्पादन यहाँसम्म आइपुग्दा झण्डै 3153 मेगावाटसम्म आइपुगेको छ। जलस्रोतमा विश्वकै धनी देश मानिने नेपालमा हालसम्म भइरहेको विद्युत उत्पादनको अवस्थाले खासै सन्तोषजनक मान्न भने सकिँदैन। तर सरकारले ल्याउने हरेक समृद्धिका नारामा जलविद्युत उत्पादनको विषय छुट्याएको भने देखिँदैन। यस्तै बढेमानको महत्वाकांक्षी लक्ष्य सहित सरकारले ऊर्जा विकास मार्गचित्र 2081 स्वीकृत गरेको छ। सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सहित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा पुस 16 गते उक्त मार्गचित्र क्याबिनेटबाट स्वीकृत भएको हो। यो मार्गचित्र सार्वजनिक भएसँगै बजारमा अनेक अड्कलबाजी समेत भइरहेका छन्। तर सरकारले भने यो लक्ष्य पूरा गर्न असम्भव नरहेको दावी गरेको छ।
लक्ष्य हाम्रो 28,500 मेगावाट उत्पादन मात्रै गर्ने होइन, उत्पादित विद्युतको झन्डै 40% चाहिँ हिस्सा आन्तरिक खपत गर्ने र बढी भएको, सरप्लस भएको बिजुली चाहिँ मित्र राष्ट्रलाई निर्यात गरेर चाहिँ त्यसबाट आय आर्जन गर्ने र हामीले बढीभन्दा बढी चाहिँ इलेक्ट्रिकल एप्लायन्सेसहरूको चाहिँ उपयोग बढाएर बढीभन्दा बढी चाहिँ इनर्जी कन्ज्युम गर्ने उद्योग धन्दाहरू स्थापना गरेर विद्युतको बढीभन्दा बढी उपयोग पनि बढाउनु पर्ने अवस्था छ। यसको लागि यो मार्गचित्र मलाई लाग्छ मुलुकको लागि एउटा चाहिँ ठुलो कोसेढुङ्गा साबित हुन्छ भन्ने लाग्छ।
उसो त नेपाली जनता दैनिक 18 घण्टा लोडसेडिङबाट आजित भएको कुरा पनि धेरै पुरानो होइन। त्यसकारण पनि आम नागरिकले यति महत्वाकांक्षी लक्ष्यप्रति सन्देह गर्ने ठाउँ नभएका होइनन्। अझ उक्त मार्गचित्र कार्यान्वयनका लागि 46.5 अर्ब अमेरिकी डलर लगानी आवश्यक पर्नेछ। भारत र अन्य मुलुकमा 15,000 विद्युत निर्यात गर्ने सपना देखेको सरकारका लागि लगानी व्यवस्थापन चुनौतीपूर्ण विषय हो। यति मात्र होइन, सरकारी निकाय बीचको समन्वय अभावदेखि नीतिगत उल्झन त नेपालको पूर्वाधार विकासका बाधक नै हुन्। तर चुनौतीपूर्ण भए पनि सरकारको लक्ष्य धेरै महत्वाकांक्षी नरहेको ऊर्जा क्षेत्रका जानकारहरू बताउँछन्।
रोडम्यापलाई, यो ऊर्जा विकास मार्गचित्रलाई अलि महत्वाकांक्षी भयो कि, एम्बिसस भयो कि भन्ने प्रश्न पनि उठाइरहेको सन्दर्भमा मलाई के लाग्छ भनेर भनेदेखि देशका कुनै पनि भिजन रोडम्यापहरू अथवा चाहिँ देश कहाँ पुर्याउने हो देशलाई भनेर चाहिँ जुन हामीले एउटा परिकल्पना गरेका हुन्छौँ, त्यस्ता प्रकारका मार्गचित्रहरू अलिकति एम्बिसस नै हुनुपर्छ। तर चाहिँ जति एम्बिसस हो कि भनेर यसलाई चाहिँ यसमा आवश्यक पर्ने फन्डिङको चाहिँ आकारबाट र त्यस्तै गरेर विद्युतको परिमाण 28,500 मेगावाट भन्दाखेरि अचिभै गर्न गाह्रो पर्ने हो कि भन्ने प्रकारले जुन चाहिँ दुविधा अथवा जुन प्रकारका प्रश्नहरू आएका छन्, त्यति चाहिँ साह्रो यो केही एम्बिसस त हो, तर not to ambitious भनेर भन्ने लाग्छ।
विद्युत उत्पादनको लक्ष्य कार्यान्वयनमा लैजान माग गर्दै निजी क्षेत्रले भने ऊर्जा विकास मार्गचित्रको स्वागत गरेको छ।
मुलुक आर्थिक रूपमा चलायमान हुने र लाखौं रोजगारी समेत सृजना हुने उल्लेख गर्दै नीतिगत अडचन फुकाउन पनि माग गरेको छ।
साँच्चै झन्डै झन्डै 10,000 मेगावाटको त कन्स्ट्रक्सनको फेजमा गइसकेको छ र बाँकी पनि हामी यदि यहाँ पनि आइसकेका छ कतिपय प्रशासनिक र कानुनी झमेलाहरू छन्। वास्तवमा यसलाई अब यति ठुलो निर्णय भइसकेपछि अब ती साना साना कुराहरू पनि हुन्छन् भन्ने लाग्छ र यदि साँच्चै नै चाँडै नै प्रशासनिक सुधारहरू भइदिएर नीतिगत सुधारहरू भइदिने भने हामी निजी क्षेत्रले नेपाल सरकारले गरेको र माननीय ऊर्जा मन्त्रीज्यूले जुन लक्ष्य लिएर अगाडि बढ्नु भएको छ त्यो कुरा पुरा गर्नको लागि हामी पनि तयार छौँ र हामी निजी नेपालकै स्रोतबाट र विदेशबाट पनि हामीले पैसा ल्याउन सक्छौँ र हामी यो गर्न सक्छौँ भनेर पनि तपाईँहरू मार्फत जानकारी दिन्छौँ।
जलस्रोत मार्फत मुलुकलाई समृद्धिको बाटोमा लैजान सकिने भए पनि राजनैतिक अस्थिरता लगायत अनेक उल्झनकै कारण मुलुक तन्नम गरिबीको हाल बेहोरिरहेको विषय आजको तितो यथार्थ हो। तर सबै सरकारवाला पक्षको गम्भीर तदारुकता हुँदा विद्युत उत्पादनको लक्ष्य प्राप्त गर्न असम्भव भने छैन।
दर्शकवृन्द, नेपालको ऊर्जा क्षेत्र मुलुक समृद्धिका लागि बलियो खम्बा हो भन्दा खासै फरक पर्दैन। सरकारले पनि आफ्ना हरेक महत्त्वाकांक्षी लक्ष्य हासिल गर्न ऊर्जा क्षेत्रलाई कतै छुटाएको पाइँदैन। तर 3153 मेगावाट विद्युत उत्पादन गर्न 113 वर्ष खर्चिएको नेपालले आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्न सक्ने स्पष्ट आधार के हो, लगानी कसरी जुट्छ लगायतका प्रश्नसहित हामीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको जवाफ खोजेका छौँ। प्रस्तुत छ मन्त्री खड्कासँग गरिएको कुराकानीको सम्पादित अंश। स्वागत छ मानिस।
धन्यवाद, नमस्कार।
हजुर, अब यहाँले 100 वर्षभन्दा धेरै भयो नेपालको विद्युत उत्पादनको इतिहास, होइन? 500 फर्फिङबाट 500 मेगा किलोवाटबाट प्रसारण भएको विद्युत जो हाम्रो प्रसारणको जो इतिहास छ, अब 2035सम्म, सन् 2035सम्म यहाँले चाहिँ नेपाललाई झन्डै 25,000 मेगावाट जति बिजुली उत्पादनको लक्ष्य लिएर ऊर्जा विकास मार्गचित्र सार्वजनिक गर्नुभएको छ। यो भित्र के छ अलिकति बताइदिनुहोस् न।
हामीहरूले दैनिकी काम सँगसँगै यसपटक केही ऐतिहासिक कामहरू सुरु गरेका छौँ र हामीसँग भएको स्रोतहरूको अधिकतम प्रयोग गरेर नेपाली जनतामा एउटा भरोसा योग्य काम गरौँ भनेर लागेका छौँ, जसले आर्थिक समृद्धि ल्याउन सक्छ, रोजगारी सिर्जना गर्न सक्छ। अब यो सिँचाइ पनि मन्त्रालय भएका कारणले ऊर्जा उत्पादन एक ठाउँमा छ, सँगसँगै हामीहरूले मल्टी बहुउद्देशीय आयोजनाहरूको विकास गरेर सिँचाइ, पर्यटन, कृषि भनौँ, मत्स्यपालन जस्ता कुराहरूलाई सँगै साथमा लिएर हिँड्ने गरेको कामका लागि हामी अगाडि बढेका छौँ। ऊर्जा क्षेत्रको कुरा गर्दाखेरि अहिले हामीहरूले एउटा मार्गचित्र नै तयार गरेर जो तपाईँहरूका सामु पनि तमाम नेपाली जनताका सामु हामीले त्यो मार्गचित्र प्रस्तुत गरिसकेका छौँ, जसमा हामीसँग अहिले झन्डै 3500 मेगावाट मात्रै विद्युत छ, 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ भनेको झन्डै 25,000 मेगावाट अबका 10 वर्षमा उत्पादन गर्न सकिन्छ भन्ने आकलनसहित हाम्रो सर्वेका आधारमा, विश्लेषणका आधारमा र आधारभूत तथ्यका आधारमा यो लक्ष्य लिएको छ। यसै कारण के के हो त भन्दाखेरि हामीहरूले आन्तरिक खपतलाई सबभन्दा पहिलो प्राथमिकतामा राख्यौँ। यो 10 वर्षमा हामीहरूले सरसर्ती हेर्दै गर्दा 13,500 मेगावाट चाहिँ हामी नेपालभित्रै खपत गर्न सक्ने रहेछौँ। अझ त्योभन्दा बढी खपत हुने सम्भावना देखिन्छ। एकचोटि अन्य मुलुकहरूलाई पनि तुलना गरेर हेऱ्यो भने त्यो खपतको मात्रा अझ बढी हुने सम्भावना देखिन्छ। दोस्रो, योभन्दा अगाडि केही सरकारमा रहँदाखेरि इन्डियामा, हुन त यो लामो प्रक्रियाबाट आएको हो, इन्डियामा विद्युत बिक्री गर्ने चाहिँ सम्झौता गऱ्यौँ। हामी किनी मात्रै राखेका थियौँ, बिक्री पनि गर्ने सम्झौता गऱ्यौँ। अहिले यसपटक बङ्गलादेशमा हामी आइसकेपछि नै, यो सरकार निर्माण भएपछि नै बङ्गलादेशमा विद्युत बिक्री गर्ने सम्झौता पनि गऱ्यौँ र यसै वर्ष बेच्यौँ पनि। यो चाहिँ 20औं वर्षदेखि कुरा मात्रै चल्दै थियो, हामीले यसलाई यथार्थमा प्रमाणित गऱ्यौँ र यसले एउटा लक्ष्य तय गर्यो, हाम्रो आधारहरू तय गरे। त्यति मात्रै छैन, अरू देशमा पनि हामी चाहिँ कुरा गरिराखेकै अवस्था छ। र अहिले हामीले 40 मेगावाट मात्रै विद्युत बेच्यौँ भन्दै गर्दा त्यहाँको माग चाहिँ असाध्यै ठुलो छ। केही नभए पनि चाँडै 5-6 हजार मेगावाटको विद्युत बिक्रीको सम्झौता गरेर त्यसअनुसारको ट्रान्समिसन लाइन बनाएर अगाडि बढ्न सकिन्छ। यो दृष्टिकोणका साथ ती 28,500को लक्ष्य राखिएको र यसलाई कार्यान्वयनका केही पक्षहरू, हाम्रा ढिलासुस्तीका कुराहरू र कानुनी जटिलताहरू छन्, हामीहरूलाई थाहा छ। त्यसमा व्यापक परिमार्जित गरेर यही 21 बुँदेमा, 81 बुँदेमा समेटेर हामीहरूले यसको लक्ष्य प्राप्तिका लागि पनि निर्णय क्याबिनेटबाट गरेका छौँ। त्यसो भएको कारणले अब यसलाई कार्यान्वयन गर्ने कुरामा 4-5 वटा मन्त्रालयको दायित्वभित्र पर्छ, लगानी बोर्डको विषय पर्छ, योजना आयोगको विषय पर्छ। यी सबैलाई एकै ठाउँ राखेर सचिव स्तरीय एउटा कार्यान्वयन कमिटी नै गठन गरिसकेका छौँ। त्यसो भएको कारणले अब आर्थिक कुरा यो चाहिँ त 46 खर्ब अर्ब डलरको जुन कुरा छ त्यो कुरा चाहिँ कसरी सम्भव होला त भनेर हाम्रो सानो अर्थतन्त्र
आम व्यापक प्रश्न हो यो चाहिँ, लगानी चाहिँ कसरी जुटाइन्छ होइन?
हो, हाम्रो सानो चाहिँ अर्थतन्त्र
हो, विज्ञहरूले पनि यसलाई अलि बढी महत्त्वाकांक्षी भयो कि भन्ने पनि एउटा खालको नजरिया बाहिर देख्न सकिन्छ।
समहाउ उहाँहरूको त्यस्तो देखिन्छ। उहाँको प्रश्नहरू इभन अर्थ मन्त्रालयले पनि यस विषयमा क्वेसन नगरे होइन। उहाँहरूलाई प्रश्न के भनिएको छ भने हामीले हाम्रो आन्तरिक स्रोत कति हो 10 वर्षका लागि र कुन आयोजना बनाउने हो तपाईँहरूले प्रश्न पार्नुहोस्। बाँकी यहाँ निजी क्षेत्रहरू हुनुहुन्छ, हिजो 5 मेगावाट 2 मेगावाट बनाउन डराउने निजी क्षेत्र आज 200-300 मेगावाट चाहिँ एउटै आयोजना एउटै कम्पनीहरूले बनाउन थालेको अवस्था छ। त्यस कारणले स्रोतको पनि चिन्ता लिनुपर्ने विषय छैन। हामी अन्तर्राष्ट्रिय जगतलाई चाहिँ यस्ता दात्री निकायहरूलाई, अन्तर्राष्ट्रिय निजी क्षेत्रलाई आह्वान गरिराखेका छौँ। अब उहाँहरू सहजै किन आउनुहुन्छ भने अब लगानी डुब्दैन, अर्थात् लगानीको सुनिश्चितता भइसक्यो, किनभने बिक्री हुने ठाउँहरू तय भए भनेपछि लगानीले आम्दानी खोजिराखेका हुन्छ, नाफा हेरिराखेका हुन्छ। जब नाफा देख्छ, आफू सुरक्षित भएको लगानीले देख्छ, त्यस पछाडि लगानी आउने कुरामा कुनै चिन्ता लिनु पर्दैन।
नेपालमा अन्तर मन्त्रालय समन्वयको अभाव, कतिपय हाम्रा कानुनी हडलहरू एकदम अप्ठ्यारो, वन मन्त्रालय अब यहाँकै पालामा यहाँले पनि महसुस गरिसक्नु भयो होला। ऊर्जाको निजी क्षेत्र जसले वन मन्त्रालयले चाहिँ यो सरकार भन्दा नि अर्को सरकार जस्तो व्यवहार गरेर यी विकास आयोजनाहरूलाई अवरुद्ध गर्ने खालका कुराहरू गर्यो भन्ने पनि आइरहेछ। यी कानुनी अवरोधहरू होइन, अब यो यस्ता विषयहरूमा चाहिँ यहाँले यो मार्गचित्रमा उल्लेख पनि गर्नुभएको छ, 6 महिनामा यति गरिसक्ने, वर्ष दिनमा यति गरिसक्ने भन्ने छ। त्यसका लागि अहिले यो एउटा जो कमिटी पनि गठन भइसकेको छ, त्यसका अलावा अरू काम चाहिँ कसरी तदारुकताका साथ भइरहेछन्?
अब जहाँसम्म यहाँले वन मन्त्रालयलाई अलि बढी प्राथमिकतामा राखेर कुरा गर्न खोज्नुभयो, एउटा विषय के हो भने हामीले पर्यावरणलाई ध्यान दिनुपर्छ, वातावरणीय संरक्षण गर्नुपर्छ। हामीले विकास निर्माण गर्दै गर्दाखेरि यिनको संरक्षण पनि सँगसँगै गर्ने र हामीले कार्बन उत्सर्जनलाई चाहिँ न्यूनीकरण गरेर हामी त्यहाँबाट पनि आम्दानी लिने तर्फमा हामी मुलुक चाहिँ गइराखेको छ। हिजोको र आजको बुझाइ फरक छ। हिजो वन फणारी जहीँ तहीँ भएर वन ध्वस्त भइसकेको थियो। अहिले हामीसँग 46% भन्दा बढी वन चाहिँ सुरक्षित छ। त्यस कारणले र एउटा रुख काट्दाखेरि अहिले 10वटा रुख रोप्नुपर्ने, अझ हामीले त यसमा 3वटा भनेका थियौँ, उहाँहरू अहिले त्यहाँ पुग्नु भएन, 10वटा रुख रोप्नुपर्ने। झन् जटिला जुन जुन प्रक्रियाहरू छन् हिजोको अवस्थालाई हेरेर बनाएका कानुनहरू हुन्। आज अवस्था परिवर्तन भएको छ, फरक भएको छ। त्यस अनुसारले परिवर्तित समयअनुसारको कानुन निर्माण गरेर हामी अगाडि बढ्छौँ। धेरै कुरा त 81 बुँदेमा पनि समेटिएको छ, त्यही अनुसार नै वन मन्त्रालयले पनि काम गर्ने हो। हिजो उहाँहरूको बुझाइ र आज उहाँहरूको बुझाइमा धेरै ठुलो परिवर्तन आएको छ। त्यसो भएको कारणले अब यी झन्झटिला प्रक्रियाहरूलाई पनि हामी सहज गरेर अगाडि बढ्छौँ, जसका लागि काहीँ कतै केही भइहाल्ला कि भनेर सचिव स्तरीय हामीले कमिटी नै गठन गरेका हौँ। भूमिको कुरा छ, भूमि प्राप्तिका कुराहरू छन्, स्थानीय तहको समन्वयको कुरा छ, यी सबै कुरालाई मध्यनजर राखेर यो कमिटी निर्माण भएको कारणले अब छिटो छरितो काम गरिन्छ हुन्छ भन्नेमा ढुक्क रहन पनि म आग्रह गर्न चाहन्छु।
हजुर, अब यहीँनिर जस्तो नेपालको पछिल्लो समयमा जलवायु परिवर्तनका दृष्टिले नेपाल अत्यन्त संवेदनशील बन्दैछ, हिमालहरू पग्लिँदैछन्, हिमाल पग्लिँदै गर्दा पानीको पनि समस्या हुन्छ। यो त्यसरी गर्दा त अबको 10 वर्षमा ऊर्जाको उत्पादनलाई पनि काहीँ न काहीँ असर पर्ने पनि एउटा खालको जलवायु परिवर्तनका दृष्टिकोणबाट हेर्दा त्यो पनि देखिन्छ। त्यसलाई चाहिँ हामीले के दृष्टिकोण राखेका छौँ, मन्त्रालयले के पहल गर्छ त्यसको बारेमा चाहिँ?
यो चाहिँ अब भोलि आज वातावरणीय असरका कारण जुन खालको परिस्थिति निर्माण भएको छ र अहिले तत्कालका लागि त्यो असरका लागि हामीहरूले चाहिँ उत्पादकहरूलाई विभिन्न खालका जरिमानाहरू, तिमीले यति उत्पादन गरेनौ भने तिमीलाई जरिमाना लाग्छ भनेर जुन भनिरहेको थियौँ त्यो पनि हटाउने गरिएको, भोलि पानी नपर्ला भने जस्तो उहाँहरूले घोषणा गरे जति विद्युत उत्पादन नहोला भनेर त्यसलाई पनि हामीहरूले चाहिँ कार्यान्वयनबाट हटाएका छौँ र यसमा छुट दिएका छौँ। अर्को कुरा के हो भने यसरी परिवर्तित समयमा भोलि वातावरणीय हिसाबले यो राम्रो हुँदै पनि जान सक्छ। हामीले सँगसँगै रुख वन जङ्गलहरूको निर्माणका लागि पनि काम गरिराखेका छौँ र अर्को चाहिँ हामीहरू रिजर्भोयरमा यस कुरालाई पनि ध्यानमा राखेर हिउँदमा हाम्रो चाहिँ यो विद्युत सुरक्षाका लागि पनि हामीहरूलाई यो रिजर्भोयरको चाहिँ ड्यामहरूको आवश्यकता पर्ने भयो। बर्खाभरिको पानी पनि जम्छ, अर्थात् दिनभरिको पानी बस्छ, राति प्रयोग गर्न पनि सक्यो, अर्थात् रातभरिको जम्मा भएकोले दिनभरि हामीलाई आवश्यकता अनुसार हामीले त्यसलाई चाहिँ प्रयोग गर्न सक्ने भयौँ। हामी सँगसँगै सोलरका कुरा गरिराखेका छौँ, हाइड्रोजनका कुरा गरिराखेका छौँ, होइन। त्यस कारणले सबै क्षेत्रमा ऊर्जा विकास हाम्रो त ग्रिन इनर्जी भएको कारणले हामीले चाहिँ कार्बनको रकम प्राप्त गर्ने पनि तिर बाटोमा लागिराखेका छौँ, जसले गर्दा हामीले वातावरण संरक्षण गरेर भोलिका आउने जोखिमहरूलाई न्यूनीकरण गर्छौँ। त्यसअनुसार काम गर्ने योजनाका साथ यो मार्गचित्र आएको छ।
यहाँको कार्यकालमा नेपाल बङ्गलादेश विद्युत व्यापार सम्झौता पनि भयो, ऊर्जा विकास मार्गचित्र पनि आयो र प्रसारण लाइन चाहिँ निजी क्षेत्रलाई दिने विषयमा पनि एक खालको सरकारले पहल थालेको छ। नेपालमा राजनीतिक परिवर्तन अझ धेरै भयो होइन, नेपालमा पटक पटक सरकार परिवर्तन भइरहने, लामो समय नचल्ने खालको स्थिति छ। यस्तो महत्त्वपूर्ण निर्णयहरू सरकारबाट आउँदाखेरि यो विद्युत जो यो अहिलेको मार्गचित्र छ यो पनि यहाँको कार्यकालभन्दा अगाडि नै मन्त्री परिषदमा अड्किएको थियो होइन। यो चिजहरू चाहिँ एउटा बलियो सरकार हुँदा चाहिँ ल्याउन अलि सजिलो हुँदो रहेछ कि यहाँको अनुभवमा के छ? अर्को कुरा जस्तो यहाँ पनि अब केही समय होला, प्रधानमन्त्रीज्यूले बेला बेला भनिरहनुहुन्छ छोटो कार्यकाल अथवा कति समयपछि प्रधानमन्त्री हस्तान्तरण गर्ने कुरा होइन। अर्को मन्त्रीले अथवा यो 10 वर्षभित्र राजनीतिक स्थिरताका सम्भावना कति देख्नुहुन्छ र त्यो स्थिरता अथवा अस्थिरताका कारण यो नेपालको विद्युत विकासको जो परिदृश्य छ यसलाई चाहिँ कसरी प्रभाव पार्ला, यहाँलाई चाहिँ के लाग्छ यो विषयमा?
यो आर्थिक समृद्धिका लागि, विकास निर्माणका लागि सबै राजनीतिक दलहरू एक ठाउँ बसेर यसलाई चाहिँ साझा मुद्दाका रूपमा अगाडि बढाउनुपर्छ र बढिराखेको छ भन्ने मलाई लाग्छ। यसलाई राजनीतिक कुराले, सरकार परिवर्तन भएका कुराले खासै अब फरक पर्दैन, किनभने यसले एउटा बाटो तय गरिसक्यो। र मैले सबै राजनीतिक दलका पूर्व मन्त्रीहरू, सचिवहरूसँग पनि, ब्युरोक्रेट साथीहरूसँग पनि छलफल गर्दाखेरि भावना एउटै पाएको छु। राष्ट्रिय एकता नै कायम भयो यस क्षेत्रमा भन्छु मैले। त्यसो भएको कारणले यस क्षेत्रका लागि यी कुराहरूले, सरकारका परिवर्तनले खासै फरक पर्दैन। त्यसमा पनि यी ठुला दलहरू दुईटा अहिले बनेका छन्, ठुला नेपाली काङ्ग्रेस र एमाले पार्टी लगायतका साना दलहरूलाई साथमा लिएर हिँडेको विषय पनि यही नै हो, स्थायित्व कायम गर्ने। यो 84सम्मको मात्रै नहुन सक्छ, त्योभन्दा अगाडि गएर पनि राष्ट्रिय आवश्यकतालाई महसुस गरेर हामीहरूले स्थायित्व कायम गरेर जनतालाई विकास निर्माणसँग जोडेर आय आर्जनसँग जोडेर अगाडि बढ्नुपर्छ र निजी क्षेत्रलाई साथमा लिएर हिँड्न सक्नुपर्छ। त्यो काममा यी ठुला दलहरू पनि लागेको पाइन्छ। तसर्थ हामीहरूले अहिले के भन्यौँ भने ट्रान्समिसन लाइन सरकारले मात्रै बनाएर सक्दैन, छोटो समयमा थुप्रै उपलब्धिहरू हासिल गर्नु छ। 25,000 मेगावाट त हामीले उपलब्ध गराउने भनेका छौँ, त्यसका लागि ट्रान्समिसन लाइनको आवश्यक पर्छ। यसमा पनि निजी क्षेत्रलाई सहभागी बनाउनुपर्छ भनेर भन्ने उद्देश्यका साथ अहिले निजी क्षेत्र र सरकार मिलेर एउटा एग्रिमेन्ट गरेर अगाडि नै बढिसकेको छ। त्यसो भएको कारणले यत्रा ठुला स्रोतहरू हामीहरूले परिचालन गर्दै गर्दा यति धेरै रोजगारीहरू सिर्जना गर्छौँ भन्दै गर्दै यस क्षेत्रमा स्रोतको अधिकार सबै जनतामा पुर्याउनुपर्छ। प्रभावित क्षेत्रमा रहेका, त्योभन्दा बाहिर रहेका मानिसहरूलाई पनि जो गरिबीका रेखामुनि हुनुहुन्छ, जसलाई बिहान बेलुका छाक टार्नै गाह्रो छ, उहाँहरूलाई पनि यो सेक्टरमा यस्ता ठुला आयोजनाहरूमा, यही मात्रै सेक्टर होइन, यो एउटा मोडालिटी हो, त यसमा कसरी जोड्ने भनेर हामीहरूले गरिबीका रेखामुनि भएका प्रति घर 2 देखि 5 लाख रुपियाँको कम्तीमा सेयर चाहिँ उनलाई दिनुपर्छ र त्यो सेयरको लगानी सरकारले जहाँबाट खोजेर भए पनि जुटाइदिनुपर्छ भन्नेमा हामी छलफल गरिराखेका छौँ। त्यो निर्णय गरेरै अहिले मन्त्रालयले अगाडि बढिसकेको अवस्था छ। अझ प्राइभेट सेक्टरलाई पनि मैले आग्रह गरिराखेको छु, केही दिन पछाडि निजी क्षेत्र ब्याङ्कर्सहरू राखेर, राष्ट्र ब्याङ्क र यो अर्थ मन्त्रालय राखेर ती नागरिकहरूलाई त्यो खालको रकम बिना ब्याज अर्थात् थोरै ब्याजमा तिनीहरूलाई त्यही आयोजना धितो हुने गरी चाहिँ सेयर वितरण गर्न सकियो भने त्यहाँ आयोजनाहरूमा उहाँहरूको सहभागिता पनि रहने, अपनत्व पनि हुने र स्रोतमाथिको अधिकार संविधानले भने जस्तो सबैको साझा पनि हुने र आर्थिक वृद्धिमा यसले मुलुकलाई ठुलो सहयोग पुग्ने र हामीले जसरी गरिबीको रेखामुनि भनिराखेका छौँ, अबका केही वर्ष पछाडि गरिबीका रेखामुनि नेपाली छन् भन्ने कुरा उल्लेख गरिरहन नपर्ने दिशातिर हामी उन्मुख छौँ र यो कार्यान्वयन हुन्छ, कार्यान्वयन गराउँछ। यसरी अहिले हामी नयाँ सरकार निर्माण भइसकिसकेपछि ऐतिहासिक र महत्त्वपूर्ण कामहरू यो सरकारले गरिराखेको छ। यस क्षेत्रमा ऊर्जा जलस्रोत मन्त्रालय जुटेको छ र यसैका आधारमा हामीहरूले प्रशस्त कामहरूलाई अगाडि बढाएका छौँ।
अब यो जनताको जलविद्युत कार्यक्रम मार्फत आम हरेक नागरिकलाई यहाँले सेयरको विद्युतको धनी बनाउने जो कुरा पनि गर्नुभयो र ऊर्जा विकास मार्ग चित्रमै फर्किँदा यसबाट पनि लाखौँलाई रोजगारी दिने भन्ने यहाँको यो प्रक्षेपण छ। र पछिल्लो समय नेपालमा वैदेशिक रोजगारीमा जाने बाध्यताले, रहरले, विविध कारणले ठुलो सङ्ख्या छ। त्यो सङ्ख्यालाई आशा जगाउन पनि नेपालमै भरपर्दो जस्तो विद्युत उत्पादन हुने भनेको विद्युत मात्रै होइन, त्यसले अन्य कुराहरू जस्तो इन्टरनेटदेखि लिएर अन्य उद्योग कल कारखाना विविध कुराहरूमा यसले असर पक्का पार्छ र त्यसले सकारात्मक असर पार्छ। यो विषयलाई चाहिँ यहाँले रोजगारीका सिलसिलामा र नेपालमा बसिरहेका नेपालीलाई अझ गुणस्तरीय रोजगारी र नेपालमै रोक्न सकिने वातावरण आशा जगाउने कसरी यो यसको मोडालिटी हुनसक्छ, के भन्नुहुन्छ?
अहिले मोडालिटी लगभग तय भइसकेको छ। अहिले यस सरकारले गरेको महत्त्वपूर्ण कुरामा एउटा कुरामा चाहिँ म के मान्यता राख्दिनँ भने विदेश जानै हुँदैन भन्ने कुरा चाहिँ त त्यस्ता कुरा मैले खासै विश्वास गर्दिनँ। विदेश पनि जाने हो, सिप सिक्ने हो, आय आर्जन पनि गर्ने हो, काहीँ सिकाउन जानुहुन्छ हाम्रा महानुभावहरू, यहाँका नागरिकहरू काहीँ सिक्न जानुहुन्छ, काहीँ कमाउन जानुहुन्छ, उहाँहरू फर्केर आएर पनि आफ्नै देशमा लगानी गर्नुहुन्छ। त्यो सिकेको सिपले सहयोगै पुर्याउँछ र भोलि हामी दिनैपछि आर्थिक वृद्धि दर हासिल गर्दै जाँदा सामान्य रोजगारीका लागि चाहिँ विदेश गइरहनु पर्दैन र विदेशीहरू पनि यहाँ रोजगारीका लागि आउने वातावरण बन्छ। अहिले हामीहरूले ठुलो सङ्ख्यामा विद्यार्थीहरू बाहिर पढ्न गएको र रकमहरू ठुलो मात्रामा धनराशि चाहिँ बाहिरिएको भन्ने पनि गरेको छ। यस सरकारले के गर्यो त यसपटक भन्दा विदेशीहरूलाई पनि एजुकेसन भिसा, शिक्षाका लागि पढ्नका लागि भिसा उपलब्ध गराउने, जसरी हाम्रा विद्यार्थीहरू बाहिर गइरहनु भएको छ त्यसरी अरू मुलुकका विद्यार्थीहरू पनि यहाँ आएर पढ्नुहुनेछ। हामी शिक्षा क्षेत्रमा पनि त्यसरी नै अगाडि बढिराखेका छौँ। त्यति मात्रै होइन, नेपालीहरू विदेशमा बस्नु भएको छ, वहीँको नागरिक बन्नु भएको छ, उहाँको बच्चाहरूलाई यहाँ पढाउन चाहनुहुन्छ, त्यस्ता विद्यार्थीहरूलाई पनि हामीहरूले चाहिँ स्वदेशमा पढ्न पाउने वातावरण, भिसा उपलब्ध गराउने काममा यो सरकार लागेको छ। त्यसो भएको कारणले हिँड्ने डुल्ने जाने 2-4 वर्ष घुम्ने कुरालाई ठुलो मान्नुहुन्न, उहाँहरू पनि आउनुहुन्छ। मुलुक चाहिँ एकदम संसार साँगुरिँदै गएको छ हरेक विषयले। हामी अब आइटीकै कुरा गऱ्यौँ भने पनि हामी आम्दानी गर्न थालेका छौँ। शिक्षा क्षेत्रमा पनि त्यस धेरै युवाहरू यहीँ घरमै बसेर पनि अहिले विभिन्न देशको काम गरेर आम्दानी गर्न थाल्नु भएको छ र उहाँहरूलाई कुन कानुनले अप्ठ्यारो परेको छ, यिनका संशोधन गरेर अगाडि बढ्ने भनेर सरकारले त्यसको संशोधनमा पनि लागेको छ। यसरी सबै क्षेत्रको विकास गर्दै जाँदा सबभन्दा छिटो छरितो चाहिँ अहिले बजारको व्यवस्थापन भइसकेको कारणले ऊर्जा क्षेत्रमा सबभन्दा छिटो विकास गर्न सकिन्छ भनेर हाम्रो पहिलो रोजाइ ऊर्जा क्षेत्र भएको हो। यो सरकारको पहिलो प्राथमिकता ऊर्जामा पुगेको हो। त्यसो भएको कारणले पर्यटन क्षेत्रको पनि त्यत्तिकै ठुलो सम्भावना भएको देश हो। यस हिसाबले तपाईँ हामी सबै मिलेर गर्ने हो। मुलुक बनाउन समय लाग्दैन, यसमा लाग्नुपर्छ। 10 वर्ष अगावै हामी धेरै कुराहरू प्राप्ति गर्न सक्छौँ भन्ने यो सरकारलाई विश्वास छ, मलाई पनि त्यो विश्वास।
हजुर, ऊर्जा मार्गचित्र लगायतका विषयमा यहाँको के छ अन्तिममा?
यसो छ, खास गरेर यसले रोजगारी सिर्जना गर्ने, आर्थिक वृद्धि दर बढाउने, हाम्रो चाहिँ विदेशबाट आयात गरिराखेको कुरालाई निरुत्साहित गरेर आन्तरिक खपत बढाएर व्यापार घाटालाई सन्तुलनमा ल्याउने, जस्तै तपाईँको चुल्हा चुल्हामा हामी इलेक्ट्रिसिटी पुर्याउने, किन ग्यास पुर्याउने होइन, कुना कुनामा बत्ती बाल्ने होइन, किन कुपी बाल्ने, तेल बाहिरबाट ल्याउनुपर्छ। सबै सवारी साधनहरूमा सकेसम्म इलेक्ट्रिक प्रयोग गर्ने, किन तेल खपत गर्ने, यो कुराहरूलाई। र हामीले विद्युत मात्रै बनाइराखेका छैनौँ, रिजर्भवायरमा हामी ड्याममा गइराखेका छौँ, सिँचाइ गर्छौँ। सिँचाइ गर्दाखेरि हामीलाई खान पुग्ने कुराहरू यहीँ उत्पादन गर्न सक्छौँ, किन आयात गर्ने? यसरी आयातलाई घटाउने, आर्थिक वृद्धि दर बढाउने लक्ष्यका साथ काम गरिराखेको कारणले म तमाम तपाईँहरू जस्तो सञ्चार माध्यममा काम गर्ने साथीहरूलाई, बुद्धिजीवी साथीहरूलाई, विद्वान साथीहरूलाई, युवा साथीहरूलाई सबैलाई म के आग्रह गर्न चाहन्छु भने एकजुट भएर यी उद्देश्यका साथ सरकारलाई सहयोग गरौँ, एक ठाउँ बसेर काम गरौँ। तपाईँ हामी मिलेरै गर्ने हो। यसका लागि मुलुक परिवर्तन गर्न समय लाग्दैन भन्ने विश्वासका साथ एकजुट हौँ भन्ने आग्रह गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, सरकार दूरदर्शी बन्नै पर्छ, तर आफूले ल्याएका यस्ता हरेक कार्ययोजनाप्रति जिम्मेवार र जवाफदेही बन्दै कार्यान्वयनमा समेत गम्भीर बन्न जरुरी छ। हवस् त, पूर्वाधार वाच आजलाई यति नै। कार्यक्रमबारे सुझाव, सल्लाह, प्रतिक्रिया वा कुनै जानकारी भए हामीलाई स्क्रिनमा दिएको इमेल, फोन वा टिभी टुडे टेलिभिजनका आधिकारिक ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। नमस्कार।